आज हामी व्यञ्जन वर्णको वर्गीकरण सम्बन्धमा छलफल गर्न गइरहेका छौँ। परीक्षामा प्राय व्यञ्जन वर्णको वर्गीकरण सम्बन्धमा कहिले उच्चारण स्थानको आधारमा, कहिले प्रयत्नको आधारमा, कहिले प्राणत्व, कहिले घोषत्व, यसलाई चाहिँ प्राय सोधिराखेको छ है, एउटा अप्सनमा सोधिराखेको भएर यसलाई हामीले पनि यसो छलफल गरिहालौँ म त, एउटा यसो तरिका अपनाएर भनेर हामी छलफल गर्दैछौँ। र उच्चारण स्थानको आधारमा व्यञ्जन वर्णको वर्गीकरण एक नम्बरमा छ। उच्चारण स्थानको आधारमा व्यञ्जन वर्णको वर्गीकरण। उच्चारण स्थानको आधारमा भन्दा बित्तिकै उच्चारण गर्ने स्थान, ध्वनिको उच्चारण गर्ने स्थान। कहिले व्यञ्जन ध्वनिको वर्गीकरण भनेर सोधेको हुन्छ, कहिले व्यञ्जन वर्णको। व्यञ्जन ध्वनि भने पनि यिनै हुन्, व्यञ्जन वर्ण भने पनि यिनै हुन् है। अब उच्चारण स्थानको आधारमा सबैभन्दा पहिला उच्चारण गर्ने स्थानहरू के के हुन् त? हामी बोलेको केबाट थाहा हुन्छ? ओठ हल्लियो भने कोही बोलेछ भन्ने हामी थाहा पाउँछौँ हो। अनि ओठ सबैभन्दा पहिलो अङ्ग भनेको ओठ भयो होइन, सुरुमा थाहा पाइने अङ्ग, बोलेको थाहा पाइने ओठ। ओठलाई छोइएर अथवा ओठको संलग्नताबाट उच्चारण हुने ध्वनिहरू ओष्ठ्य। ओठ खोल्दा बित्तिकै हामी के देख्छौँ? ओठ खोल्दा बित्तिकै दाँत, दाँतलाई जिब्रोको टुप्पाले छुँदाखेरि उच्चारण हुने वर्णहरू दन्त्य। त्यस्तै गरेर वत्स्य अथवा दन्तमूल। वत्स्य भाग भनेको माथिल्लो भागको, माथिल्लो दाँतको जराको नजिकै गरा गरा परेको भाग छामिन्छ, खर्सो खर्सो भाग छामिन्छ, त्यसलाई चाहिँ के भन्छन् त? वत्स्य अथवा दन्तमूल भन्छन्। र त्यही दन्तमूलबाट जिब्रोको टुप्पो दन्तमूलमा अथवा वत्स्य भागमा छोइँदाखेरि उच्चारण हुने वर्णहरू वत्स्य अथवा दन्तमूलीय हुन्। अब अनि कठोर तालु, कहिलेकाहीँ यस्तै भित्रबाट नि प्रश्न मसिनरी अब्जेक्टिभमा सोध्ने भएको भएर कठोर तालु र जिब्रोको संलग्नताबाट उच्चारण हुने वर्ण चाहिँ य। त्यस्तै गरेर कोमल तालुको संलग्नताबाट उच्चारण हुने वर्णहरू चाहिँ के हुन् त? क ख ग घ ङ अथवा कण्ठ्य। अब यसलाई कसरी याद गर्ने होला त? ओष्ठ्य भनेर सम्झिनु पर्यो पहिला त होइन। ओष्ठ्य पहिला आफ्नो ओठ सम्झिने, ओठ मुख, ओठ भनेको ओष्ठ्य, ओष्ठ्यमा प फ ब भ म ओ अथवा प को छवटा भनेर सम्झिने। ओष्ठ्यमा प को छवटा, ओष्ठ्यमा प को छवटा भनेर सम्झिने। कहिलेकाहीँ प फ ब भ म मात्रै पनि गर्न सक्छौँ, त्यही भएर प को छवटा, ओष्ठ्यमा प को छवटा। अब दन्तेमा कसरी याद गर्ने त? दन्तेमा चाहिँ त थ द ध, जिब्रोको टुप्पोले माथिल्लो दाँतलाई छुँदाखेरि उच्चारण हुने वर्णहरू दन्ते वर्ण हुन्। जस्तै हामीले यो त यसो प्र्याक्टिस गऱ्यौँ भने पनि थाहा भइहाल्छ है। त थ द ध, घरमा यसो हेर्नु होला त, त थ द ध, न भन्दा फेरि जिब्रो खुसुक्क भित्र जान्छ हो। त थ द ध न, न भन्दा चाहिँ दाँतमा छोइँदैन जिब्रो, त्यही भएर तको चारवटा, दन्त्यमा तको चारवटा, ओष्ठ्यमा पको छवटा, दन्त्यमा तको चारवटा भनेर याद गरे पनि हुन्छ है। वत्स्यमा अब वत्स्य अथवा दन्तमूलीयमा कसरी थाहा पाउने त? दन्तमूलीयमा चट्ट चार चार नल रस भनेर याद गर्ने। दन्तमूलीयमा चट्ट चार चार नल रस। यो चट्ट चार चार नल रस भनेको कस्तो त भन्दा चको चारवटा हुन्छन्, च छ ज झ, च चार भयो, टको चारवटा, ट ठ ड ढ, त्यसपछि नल रस, चट्ट चार चार भनेर सम्झिने आफ्नो ढङ्गले। दन्तमूली अथवा वत्स्यमा चट्ट चार चार नल रस भनेर सम्झिने है त। दन्तमूली अथवा वत्स्यमा चट्ट चार चार नल रस, दन्तमूलीयमा चट्ट चार चार नल रस भनेर याद गरेपछि यो पनि हामीले एकैचोटि कतिवटा 12वटा वर्णहरू एकैचोटि याद गर्न सक्छौँ। त्यस्तै गरेर तालव्य, तालव्य ध्वनि चाहिँ य, य तालव्य, य तालव्य भनेर याद गरे भइहाल्यो, य तालव्य। त्यस्तै गरेर कण्ठ्य ध्वनि, कण्ठ्य ध्वनि चाहिँ कहिलेकाहीँ कण्ठ्य ध्वनिहरू कुन अङ्गको सक्रियताबाट उच्चारण हुन्छन् भनेर अब्जेक्टिभमा एकचोटि सोधेछ है। कोमल तालुको सक्रियताबाट कण्ठ्य ध्वनि उच्चारण हुन्छन्। कण्ठ्यमा चाहिँ क, कबाटै आएको भएर कको पाँचवटा कण्ठ्य, कको पाँचवटा कण्ठ्य अथवा कण्ठ्यमा कको पाँचवटा, कण्ठ्यमा कको पाँचवटा भनेर यसो याद गरेपछि भइहाल्छ। क पाँच कण्ठ्य य तालव्य, क पाँच कण्ठ्य य तालव्य।
चट्ट चार चार ए वत्स्य अथवा दन्तमूलीयमा चट्ट चार चार नल र स, अनि दन्त्यमा तथ दध भनेर तथ दध अथवा तको चारवटा दन्त्यमा, पको छवटा ओष्ठ्यमा भनेर याद गरेपछि खासै त्यति गाह्रो छैन उच्चारण स्थानको आधारमा। त्यस्तै गरेर अब हामी दोस्रो नम्बरमा हेरौँ। दोस्रो नम्बरमा उच्चारण प्रक्रियाको आधारमा व्यञ्जन वर्णको वर्गीकरण। उच्चारण प्रक्रिया अथवा उच्चारण प्रयत्न। उच्चारण प्रक्रिया अथवा उच्चारण प्रयत्नको आधारमा व्यञ्जन वर्णलाई चाहिँ निम्न अनुसार वर्गीकरण गरिएको छ। हेरौँ है। स्पर्शी, स्पर्शी भन्दा बित्तिकै स्पर्श भएर छोइएर, यो क ख ग घ कण्ठ्य स्पर्शी, ट ठ ड ढ के अरे वत्स्य स्पर्शी, त थ द ध दन्त्य स्पर्शी, प फ ब भ, प फ ब भ चाहिँ ओष्ठ्य स्पर्शी गरेर चाहिँ ओठमा छोइएर, दाँतमा छोइएर, अनि यो वत्स्य भागमा छोइएर, कोमल तालुमा छोइएर भनेर यो यसरी विभाजन गरेको हो हुन त। तर हामी यसरी मात्रै सम्झिन पनि सक्दैनौँ, इक्जाममा गाह्रो गाह्रो हुन्छ, त्यही भएर यसलाई हामीले सूत्र गरायौँ। क ख ग घमा कतिवटा छन् हेर्नुहोस् त। क ख ग घमा क को चारवटा, ट ठ ड ढमा ट को चारवटा, त्यस्तै त थ द धमा त को चारवटा छ, अनि प फ ब भ चारवटा छ, प को पनि, प को लाइनको चारवटा, त को लाइनमा चारवटा, ट को लाइनमा चारवटा, क को लाइनमा चारवटा। अब हामीले क ट त प भनेर सुरुको याद गरे भइहाल्यो होइन। क ट त प चार चार, स्पर्शीमा क ट त प चार चार भनेर गीत गाए पनि भइहाल्यो होइन। स्पर्शीमा क ट त प चार चार, स्पर्शीमा क ट त प चार चार भनेर सम्झ्यो भने त जम्मै 16वटा त आइहाल्यो। स्पर्शीमा यति धेरै वर्ण छ, कण्ठ गरेर सूत्र गराएर कण्ठ गरेपछि त केही गाह्रो भएन। स्पर्शीमा क ट त प चार चार, क ट त प चार चार भनेको क को चारवटा, क ख ग घ, अनि ट ट ठ ड ढ, त त थ द ध, प प फ ब भ, यी सबै आइहाले। क ट त प चार चार भनेर सम्झ्यो भने स्पर्शीमा क ट त प चार चार। अब स्पर्श सङ्घर्षी च छ ज झ, स्पर्श सङ्घर्षी च छ ज झ भनेर सम्झे पनि भयो, चको चारवटा भनेर सम्झे पनि भइहाल्यो। स्पर्श सङ्घर्षीमा च चार स्पर्श सङ्घर्षी भनेर याद गरे पनि हुन्छ है यसलाई। स्पर्शीमा कट तप चार चार, स्पर्शीमा कट तप चार चार, स्पर्श सङ्घर्षी च चार, स्पर्श सङ्घर्षी च चार भनेर गीतै गाएर पढे पनि भइहाल्यो। स्पर्श सङ्घर्षी च चार अथवा च छ ज झ, चको चारवटा स्पर्श सङ्घर्षीमा भइहाल्यो। सङ्घर्षी भन्दा बित्तिकै सहसङ्घर्षी भनेर सम्झिने, सङ्घर्षी भन्दा बित्तिकै सहसङ्घर्षी, सहसङ्घर्षी, सहसङ्घर्षी भनेर सम्झिएपछि केही गाह्रो भएन। सहसङ्घर्षी। नासिक्य भन्दा बित्तिकै ङ न म नाकतिरबाट उच्चारण हुने नाके ध्वनिहरू, ङ न म नासिक्यमा त हामीलाई गाह्रै भएन झन्। अब अर्धस्वर कसरी पत्ता लगाउने होला त? अर्धस्वरमा चाहिँ य स्वर वर्ण जस्तै तर व्यञ्जन वर्ण हुन्, स्वर वर्ण जस्तै लाग्छन् तर व्यञ्जन वर्ण जस्तै य ओ, य चाहिँ अर्को ए एउटा लेख्ने य र यज्ञ यलाई हामीले प्राय कहिलेकाहीँ गल्ती गरेर एउटै दुई यता र उता यताको उता गराइरहेको हुन्छ भने त्यसको रूपमा उ गरेका हुन्छ भने ओ चाहिँ ओ अ आ इ ई उ ऊ ए ऐ ओ, ओ र यो व चाहिँ उस्तै जस्तो लाग्छ। त्यही भएर स्वर वर्ण जस्तै तर व्यञ्जन वर्णको रूपमा आएका वर्णहरू अर्धस्वर हुन्। त्यही भएर ए र य र ओ चाहिँ अर्धस्वर। त्यसपछि ल पार्श्विक ध्वनि, पार्श्विक भनेको जिब्रोको बिचबाट सास बाहिर निस्किँदा छेउछाउबाट बिचबाट ध्वनि उच्चारण, जिब्रोको बिच भागबाट ध्वनि उच्चारण गर्दा यो छेउछाउबाट हावा बाहिर निस्कन्छ। छेउछाउबाट हावा, जिब्रोको छेउछाउबाट हावा निस्कँदा उच्चारण हुने ध्वनि चाहिँ पार्श्विक हो। ल ल ल भन्दा हेर्नु त, ल भन्यो भने जिब्रोको छेउछाउबाट हावा निस्किन्छ, बिचबाट हावा निस्किन पाउँदैन, त्यसैले ललाई चाहिँ पार्श्विक ध्वनि भनिएको हो। अनि प्रकम्पित भनेको काँप्दै उच्चारण हुने र, काँप्दै उच्चारण हुने र भनेर सम्झिने र। अब हामीलाई उच्चारण प्रक्रियाको आधारमा कसरी व्यञ्जन वर्णको वर्गीकरण गर्न सकिन्छ त भन्ने कुरालाई सम्झिँदा पहिला स्पर्शी, स्पर्श सङ्घर्षी, सङ्घर्षी भनेर सम्झिनु पर्यो। स्पर्शी, स्पर्श सङ्घर्षी, सङ्घर्षी, नासिक्य, अर्धस्वर, प्रकम्पित, पार्श्विक भनेर कतिवटा छ भनेर यसलाई ख्याल गरिराख्ने। पहिला त लामो प्रश्नमा पनि आएको हुन्छ यो, त्यही भएर 1 2 3 4 5 6 7वटा छ है भनेर सम्झिराख्नु पर्यो। स्पर्शी, स्पर्श सङ्घर्षी, सङ्घर्षी, नासिक्य, अर्धस्वर, पार्श्विक, प्रकम्पित भनेर सम्झिने। स्पर्शीमा के त स्पर्शीमा कटतप चार चार भनेर सम्झिने, क ख ग घ ट ठ ड ढ त थ द ध प फ ब भ भनेर सम्झे पनि भयो। स्पर्शीमा कटतप चार चार भनेर सम्झिने। त्यसपछि स्पर्श सङ्घर्षीमा च छ च चार, स्पर्श सङ्घर्षीमा चाहिँ च चार अथवा च छ ज झ भनेर सम्झे भइहाल्यो। सङ्घर्षीमा सहसङ्घर्षी, सहसङ्घर्षी भने भइहाल्यो। नासिक्य ङ न म, अर्धस्वरमा चाहिँ य ओ, र पार्श्विकमा ल अनि प्रकम्पितमा चाहिँ र। यति भइसकेपछि हामीलाई व्यञ्जन वर्णको वर्गीकरण अन्तर्गतका दुईवटा प्रक्रिया, दुईवटा आधारको बारेमा छलफल गऱ्यौँ। यसमा केही नबुझेमा मलाई कमेन्टमा लेख्नुहोला। हवस् त, धन्यवाद।